नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गैरीगाउँ शक्तिनगरमा रहेको काठमाडौँ विनायक शिक्षालय, धेरैले केबिएस भनेर पनि चिन्नुहुन्छ, बुझ्नुहुन्छ, केबिएसको यो प्राङ्गणमा रहेको छु र केबिएसले आज प्री प्राइमरी तह अन्तर्गत दीक्षान्त समारोह कार्यक्रम सम्पन्न गरेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ विनायक शिक्षालय केबिएसका फाउन्डर प्रिन्सिपल सम्झना लामा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब लगभग दीक्षान्त समारोह कार्यक्रम सम्पन्न गर्नुभएको छ, कस्तो महसुस गर्नुहुन्छ?
यो एउटा संस्कार विकास गर्ने क्रममा हामीले एउटा यो संस्कारलाई निरन्तरता दिने क्रममा चाहिँ यो सुरुवात गरिएको हो। विशेष गरी हामीसँग पूर्व प्राथमिक तहमा, जसलाई हामी प्री स्कुलको एउटा कम्प्लिट प्याकेजै भन्छौँ, एउटा प्ले ग्रुपमा भर्ना भएर युकेजीसम्म पुग्दा नियरली 4 वर्ष, लगभग 3.5 देखि 4 वर्ष बिताइसकेको बालबालिकाहरूले एउटा तहमा आफ्नो तह नै पुरा गरेको हुनाले गर्दाखेरि यो खालको दीक्षान्त समारोह उनीहरूले एउटा लेभलले दीक्षित हुने चाहिँ एउटा अवसर सृजना गर्न पाउँदाखेरि अत्यन्तै खुसी महसुस भइरहेछ सर।
कति विद्यार्थी आज दीक्षित भए सर?
हामीसँग लगभग 55 जतिजना जति विद्यार्थीहरू दीक्षित भए, दुईवटा सेक्सनका विद्यार्थीहरू। लगभग हाम्रो यो सङ्ख्या चाहिँ हामी दुईवटा सेक्सनको विद्यार्थीहरू हो सर।
अब आजको दिनलाई विशेष गरी दीक्षित विद्यार्थीहरू हुनुहुन्छ र सँगै आज रिजल्ट डे पनि यहाँले राख्नुभएको छ, यो दिनलाई कसरी लिनुहुन्छ सर आज?
यो चाहिँ हाम्रो लागि भन्दा पनि विशेष एउटा उल्लासमय दिन भएको छ। अभिभावकलाई पनि एउटा वर्षभरिको यो आज फेरि अन्तिम परीक्षाको एउटा नतिजा प्रकाशनको घडी पनि भएको हिसाबले वर्षभरिमा जस्तै कन्टिन्युस हामीले मूल्याङ्कन गर्दै गर्दाखेरि जे जस्तो भए तापनि अन्तिम परीक्षा चाहिँ एउटा राम्रो मार्क्सले माथिल्लो क्लासमा चाहिँ आफ्नो छोराछोरीलाई भर्ना गराउन पाउँदाखेरि पक्कै पनि उहाँहरू खुसी नहुने कुरै पनि भएन। सँगसँगै एक वर्षभित्रमा हामीले एउटा उनीहरूको रिपोर्ट सँगसँगै वर्षभरिका एउटा गतिविधिहरूलाई हामीले पनि ब्रिफ गर्ने कोसिस गर्छौँ। त्यसले गर्दाखेरि समग्र एउटा रिपोर्ट कार्ड सँगसँगै अन्य धेरै गतिविधिसँग समावेश भएका एउटा फाइल उहाँहरूले पाउँदाखेरि एक वर्षभरिको कुरा रेकर्ड गरेका कुरालाई एउटा दस्तावेजको रूपमा ग्रहण गर्न पाउँदाखेरि अभिभावक पनि खुसी हुनुहुन्छ। विद्यार्थीहरू त स्वयं उनीहरू लर्निङ प्रोसेसमा छन्, जुन नतिजा पाउँदाखेरि पक्कै पनि उनीहरूलाई यो खालको एउटा कक्षा अपग्रेड हुँदाखेरि विद्यार्थी पनि स्वभावले खुसी भएर यो खालको चाहिँ एउटा सेलिब्रेसन नै बन्न गएको छ सर।
अब दीक्षित विद्यार्थी तथा अभिभावकलाई के भन्नुहुन्छ?
हामी एउटा जुन संस्कार निरन्तरताको क्रममा यो सुरुवात गरेका छौँ र अबको लागि प्राथमिक तहको एउटा स्टेप भनौँ, कक्षा 1मा जानको लागि योग्य भएका छन् जुन विद्यार्थीहरू, त्यसले गर्दाखेरि अबको लागि माथिल्लो कक्षामा पनि यसै गरी जसलाई हामीले आज दीक्षित गऱ्यौँ 100% A+ विद्यार्थीहरू, त्यसले गर्दाखेरि नतिजाको हिसाबले हेर्दाखेरि 100% A+ अर्थात् 4.0 जिपिएमा हामीले दीक्षित गराउन पाउँदा एकदमै खुसी लागेको छ। र भोलिको दिनमा पनि ती दीक्षित विद्यार्थीहरूलाई आगामी तहहरूमा भोलि विश्वविद्यालयसम्म पनि यसै गरी एउटा चाहिँ तहमा पुग्दाखेरि यो खालको नतिजा हासिल गरोस् भन्ने शुभकामना दिन चाहन्छु सर।
विशेष गरी पछिल्लो समय विद्यार्थीहरू जसरी पूर्व प्राथमिक तहबाट प्राथमिक तहमा उहाँहरू अपग्रेड गर्दै गर्दाखेरि विशेष गरी दीक्षान्त कार्यक्रमहरू विद्यालयले आयोजना गर्ने गर्दछन्। यी र यस्ता कार्यक्रम किन आवश्यक छ सर विद्यालय तहमा, विशेष गरी विद्यार्थी अभिभावकको हकमा कुराकानी गर्दा?
जो कोहीलाई पनि सफलतामा एउटा अवार्ड दिनुपर्छ, सफलतालाई प्रोत्साहन गर्यो भने अझ सफलता प्राप्त गर्छ। एउटा पक्कै पनि एउटा सफलताको बिन्दुलाई कसैले प्राप्त गरेको सफलतालाई रिकग्नाइज गर्ने एउटा यो समारोह हो। त्यसले गर्दाखेरि जुन खालको माहौलभित्र हामीले यो दीक्षान्त समारोह आयोजना गऱ्यौँ, यो पक्कै पनि एउटा प्राप्त गरेको सफलता, त्यसै गरी एउटा समय अवधिबाट अर्को खुड्किलो जाने एउटा परिवर्तनशील एउटा चाहिँ खुड्किलोमा फेरि अर्को स्टेप हात लिने सफलताको लागि एउटा शुभकामना सहित पनि र आगामी दिनमा पनि यस्तै खालको गर्न पाऊँ भन्ने हौसला प्रदान गर्नको लागि चाहिँ यो खालको कार्यक्रमले बढी प्रेरणा दिन्छ जस्तो लाग्छ।
अब हामीले ब्याकग्राउन्डमा देख्न सक्छौँ आज रिजल्ट डे सँगै विद्यार्थीहरू दीक्षित भएका छन् र आजबाट औपचारिक रूपमा नयाँ सेसनको तयारीमा यहाँहरू लागिसक्नु भएको छ र नयाँ सेसन भन्ने बित्तिकै पक्कै नयाँ भर्नाको कुराहरू आइहाल्छ। औपचारिक रूपमा यहाँले नयाँ भर्ना खुलेको जानकारी पनि गराइरहनु भएको छ। अब के यहाँको गतिविधि के रहन्छ, विशेष गरी नयाँ भर्नाको लागि विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि आफ्ना गतिविधिहरूलाई कसरी अगाडि सार्दै हुनुहुन्छ सर?
यसमा यहाँ अध्ययनरत विद्यार्थीहरू पक्कै पनि नतिजा प्राप्त गरिसकेपछि अर्को क्लासमा जानको लागि योग्य भइसकेका छन्। अर्को क्लासको लागि नाम लेखाउने कार्यक्रम धमाधम सुरु भइसकेको छ। आजको दिनमा पनि लगभग हाम्रो धेरैजना अभिभावकहरूले नाम लेखाउने कार्यक्रम सुरु गरिसकेको छ र यहाँभन्दा बाहिर विद्यालयबाट पनि विभिन्न समय परिस्थितिले अथवा विभिन्न तह कक्षाहरू चाहिँ पार गरिसके पछाडि काठमाडौँ आउने क्रममा अथवा यो विद्यालयको निकटमा चाहिँ आउने क्रममा बसोबास सर्ने क्रममा चाहिँ यदि विद्यालय छनौट गर्नु पर्दाखेरि केभिएसले पनि आगामी वर्ष भन्दै गर्दा अथवा 2076 सालको शैक्षिक सत्रको लागि हामीले भर्ना खुलाइएको जुन सबै नोटिसहरू ब्यानरहरू चाहिँ सबैसँग अगाडि ल्याइसकेका छौँ। तसर्थ यहीँ अध्ययनरत विद्यार्थीको लागि पनि स्वतः क्लास अपग्रेडिङको लागि बाटो खुलिसकेको छ भने जसले यो लोक्यालिटीमा आइसके पछाडि अर्थात् कोही आफन्तबाट बुझेर होस् अथवा चाहिँ भोलि जुनसुकै तहमा हामीले कक्षा जुन प्ले ग्रुपदेखि कक्षा 8 सम्मको भर्ना खुलाइसकेका छौँ। तसर्थ सबैजनाको लागि चाहिँ यो जानकारीको लागि पनि हामीले एडमिसन डेस्क खडा गरिसकेका छौँ। त्यसैले एडमिसन ओपनका ब्यानरहरू हामीले चाहिँ मार्केटमा लगिसकेका छौँ। त्यसै गरी हामीले चाहिँ प्रोस्पेक्टसहरू हामीले सबैजना प्यारेन्ट्स मार्फत त्यसै गरी स्थानीय तहमा सबैजनाको हातमा पुर्याइसकेका छौँ। तसर्थ यो समयमा पुनः एकपटक यदि विद्यालय परिवर्तनको सोचमा हुनुहुन्छ कोही कसै अथवा यहीँ नजिकै बसोबास गर्न आएर एउटा विद्यालयको खोजमा हुनुहुन्छ भन्दाखेरि चाहिँ केभिएस एउटा योग्य विद्यालय बन्न सक्छ। त्यसैले यो एउटा यो विद्यार्थीको लागि योग्य गन्तव्य बन्न सक्छ भन्ने कुरा चाहिँ जानकारी सम्प्रेषण गराउन चाहन्छु सर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
एकदमै यो हामी शैक्षिक सत्रको अन्तिम भनेको अर्को शैक्षिक सत्रको सुरुवात हो। त्यसैले गर्दा यो नयाँ शैक्षिक सत्रको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थीहरू विशेष गरी विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूको लागि यही शैक्षिक सत्रमा वैशाखमै सबैजनाले एउटा नयाँ कक्षा अपग्रेडिङ गर्ने, नयाँ विद्यालय जाने, सबै हिसाबले एउटा नयाँ कार्ययोजना बनाउने, शैक्षिक यात्राको एउटा थप खुड्किलो अगाडि बढाउने कार्यक्रम रहेको हुनाले यो अवस्थामा सबैजनालाई विद्यार्थीको लागि, अभिभावकको लागि, त्यसै गरी विद्यालयसँग सम्बद्ध रहेर चाहिँ काम गर्ने विभिन्न कर्मचारी शिक्षकदेखि सम्पूर्ण एउटा एडमिनिस्ट्रेटिभ टिमहरूदेखि लिएर आम सम्पूर्ण विद्यालयसँग सम्बद्ध व्यक्तिहरूको लागि चाहिँ विशेष गरी शैक्षिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
एकदमै धन्यवाद सर, हाम्रो विचारलाई सम्प्रेषण गर्ने र विशेष गरी यो एडमिसन ओपनका त्यसै गरी यो दीक्षान्त समारोहका जानकारी सम्प्रेषण गर्ने अवसर दिनुभएकोमा केटिएम खबरलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
Thank you so much sir.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ विनायक शिक्षालय केभिएसका फाउन्डर प्रिन्सिपल सम्झना लामा सरसँग र जो आज विद्यार्थीहरू ग्रेजुएट हुनुभएको छ र उहाँका अभिभावक पनि आजको यस कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँहरूले कस्तो अनुभूति गर्नुहुन्छ त? अब क्रममा यहाँहरूसँग उहाँहरूको प्रतिनिधित्व आवाज केन्द्रित गर्छु।
I'm Janaki Suwal and my daughter UKG. That's my first experience. I'm coming here. This very nice. Then school also I'm that time sports day. I don't remember this. I don't remember that day. That function also very nice, and I'm so happy the school she's here.
नमस्कार, म सुनिता श्रेष्ठ, स्वस्तिक श्रेष्ठको मामु। अब आज चाहिँ उसले ग्रेजुएसन पार गरेर अब वान क्लासमा जाँदैछ ऊ। धेरै खुसी लागिरहेको छ। स्कुलले एकदम म्यानेज गरिरहनु भएको छ, त्यसकोमा पनि एकदम खुसी लागेको छ। स्कुललाई अब धेरै अझ आउने स्टुडेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि अझ योभन्दा पनि अझ धेरै राम्रो होस्, समयअनुसार राम्रो चल्न सक्नुपर्छ।
नमस्ते, मेरो नाम कशिश श्रेष्ठ हो। मेरो छोरी डेजी श्रेष्ठ युकेजीमा पढ्नुहुन्छ, केभिएस स्कुल गैरगाउँ 3 कुनेमा पढ्छ। आज रिजल्ट ग्रेजुएसन 1 क्लासमा पुग्यो मेरो नानु, एकदम खुसी लागिरहेछ। जस अहिलेसम्म चाहिँ राम्रै छ, त्यस्तो केही नराम्रो चाहिँ छैन, राम्रै भइरहेछ स्कुलमा। अब इम्प्रुभ भनेको चाहिँ के भने जस बच्चाहरूको लागि चाहिँ अहिलेसम्म राम्रै भइरहेछ होइन। जस राम्रै छ अहिलेसम्म, त्यस्तो नराम्रो चाहिँ केही नै छैन।
खुसी हुनुहुन्छ?
खुसी छु, एकदम ह्याप्पी।
त्यही मेरो नाम चाहिँ समिता साई हो। मेरो छोरा चाहिँ अब सुशील हो होइन। जे होस् पढाइ पहिलाको पढाइभन्दा अहिलेको पढाइ त राम्रै छ भन्नुभएको छ उहाँले होइन। जे होस् पढाइ यो त्यति बोल्न चाहँदैन भन्नुहुन्छ, अहिले चाहिँ बोल्नुहुन्छ अरे। त्यो पढाइ चाहिँ मलाई चाहिँ अहिले घरमा चाहिँ एक सोपै पढ्दैन, पढ्न चाहिँ ट्युसन हालिदिएको छु। जे होस् ट्युसन हालेदेखि चाहिँ राम्रै पढ्नु भएको छ उहाँले। एक्जाम पनि अब उहाँले लेख्न नजानेको कुराहरू पनि उहाँ सिकिरहनु भएको छ, जे होस् जानेको छ होइन। मलाई चाहिँ खुसी लागेको छ।
मेरो नाम लक्ष्मी खड्का।
अब आज कार्यक्रममा सहभागी भइरहँदा कस्तो लाग्छ?
राम्रै लाग्छ, राम्रै छ, खुसी छु।
खुसी हुनुहुन्छ? स्कुललाई के भन्न चाहनुहुन्छ?
स्कुललाई धन्यवाद भन्न चाहन्छु।
सीता गौतम। म चाहिँ अब मेरो नानीहरू माना यसकै बेसमा पढाइरहेको छु होइन, त्यसमा चाहिँ खुसी छु एकदम। अरू यस्तै हो, ठिकै छ हजुर।
छोरीलाई के भन्नुहुन्छ, आज दीक्षित हुनुभएको छ,
हजुर, आज एकदम खुसी छु। नानीले आज स्पोर्ट डेमा पनि फर्स्ट विनर ल्याउनु भएको छ, अनि एकदम खुसी छु हस् नानीको लागि।
स्कुललाई के भन्न चाहनुहुन्छ?
स्कुललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, पहिलाको भन्दा धेरै इम्प्रुभ भएको छ नानी यसपालि।
गैरीगाउँ शक्तिनगरमा रहेको काठमाडौँ विनायक शिक्षालय केभिएसले आयोजना गरेको दीक्षान्त समारोह केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोड्यौँ। विभिन्न अभिभावकको प्रतिनिधित्व आवाज, यसै गरी केभिएसका फाउन्डर प्रिन्सिपल सम्झना लामासँग कुराकानी हामीले यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।